नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरको शीर्षकहरूबाट। हरितालिका तीजको अवसरमा दमौलीमा सम्पन्न व्यास नगर स्तरीय खुल्ला तीज गीत प्रतियोगितामा व्यास १ को दिप ज्योती आमा समूह प्रथम। शुक्रबार परेको हरितालिका तीजको अवसरमा तनहुँको शिवालयमा महिलाहरूद्वारा पूजा अर्चना। स्मार्ट पानी प्राली पुल्चोक ललितपुरले तनहुँका सामुदायिक विद्यालय र क्याम्पस गरी 7 शैक्षिक संस्थामा पानी शुद्धिकरण सामग्री प्रदान र तनहुँको सामाजिक सेवामा सक्रिय तनहुँ समाज हङकङद्वारा 8 विद्यालयलाई सरसफाई सामग्री सहयोग। अब समाचार विस्तारमा। व्यास नगर स्तरीय खुल्ला तीजगीत प्रतियोगितामा व्यास नगरपालिका 1 को दिप ज्योती आमा समूह प्रथम भएको छ। शुक्रबार दमौलीमा भएको प्रतियोगितामा सहभागी 14 टिमलाई पछि पार्दै दिप ज्योती आमा समूह प्रथम भएको हो। त्यस्तै प्रतियोगितामा वडा नम्बर 13 को पोखरी भन्ज्याङ महिला बहुद्देशीय सहकारी समूह द्वितीय, वडा नम्बर 10 को दुम्सी नमुना ग्राम समूह तृतीय भएको छ। त्यस्तै प्रतियोगितामा वडा नम्बर 6 को मिलन आमा समूह र वडा नम्बर 14 को साना किसान आमा समूह सान्त्वना भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना हुने टिमलाई क्रमशः 35,000, 25,000, 20,000, 10-10 हजार नगद प्रमाणपत्र प्राप्त गरेका छन्। विजय हुने टिमलाई गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, उपप्रमुख इन्दिरा दरै लगायतले पुरस्कार वितरण गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले विगतका समयमा महिलाहरूले आफ्ना वेदना तीजको गीतको माध्यमबाट प्रस्तुत गर्ने गरेको भए पनि पछिल्लो समय भने नयाँ परिवेश सिर्जना भएको बताए। व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरैको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने, गण्डकी प्रदेशका पूर्व मन्त्री दोबाटे विक, गण्डकी प्रदेश निवर्तमान सांसद सरिता गुरुङ लगायतले भनाइराखेका थिए। प्रतियोगीहरूले गीतको माध्यमबाट महिलाहरूको सहभागिता, महिलाको प्रतिनिधित्व, महिलाको अधिकार लगायतका विषयमा उजागर गरेका थिए। तीज गीत प्रतियोगिता हेर्नका लागि दमौली एवं आसपासका क्षेत्रबाट विभिन्न व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। शुक्रबार परेको हरितालिका तीजको अवसरमा तनहुँका शिवालयमा महिलाहरूले पूजा अर्चना गरेका छन्। व्यास नगरपालिका 3 स्थित व्यास क्षेत्र शिव पञ्चायन मन्दिर परिसरमा महिला दिदीबहिनीहरू पूजा अर्चनाका लागि पुगेका हुन्। शिव पञ्चायन मन्दिरमा दमौली एवं आसपासका क्षेत्रबाट पूजा अर्चनाका लागि महिलाहरू पुगेका थिए। हरितालिका तीजको दिन श्रीमानको दीर्घायुको कामना गर्दै एवं दुःख कष्ट हट्ने विश्वासका साथ महिला दिदीबहिनीहरू पूजा अर्चनाका लागि आएको मन्दिरका पुजारी श्री प्रसाद भट्टराईले जानकारी दिए।
अब आज यस मन्दिर परिसरमा अब हजुर बिहान भरि पानी पर्यो, अब अहिले पनि अलिअलि सिमसिम त पर्दैछ, अलिअलि अब भक्तजनहरूको आउने क्रम चल्यो, अब बल्ल सुरु हुँदैछ। आजको तीजको विशेष महत्त्व भनेको के भन्दाखेरि जसरी हाम्रा पुराणहरूमा नै उल्लेखित पाइन्छन्, माता पार्वतीले चाहिँ शिवजीलाई पाउनको लागि आफ्नो तपस्या, यो तीजको व्रत गरेर तपस्या गरेको हुनाले त्यो परम्पराबाट अहिले पनि महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू चाहिँ यो तीजमा व्रत बस्ने, शिवजीको शिव पार्वतीको पूजा गर्ने, आफ्नो श्रीमानको आयु लामो होस्, आफ्नो श्रीमानहरू सज्जन होस्, घर परिवार राम्रो होस् भन्ने हिसाबले चाहिँ उहाँहरूको यो क्रम चाहिँ चलिरहेको छ। यसको विशेष महत्त्व शिव पार्वतीसँगको विशेष महत्त्व हो। त्यस कारणले त्यो परम्पराबाट अहिले पनि चलिआएको छ, चलिरहनेछ र भविष्यमा पनि यसरी नै चलेरै जानेछ।
हरितालिका तीजको अवसरमा पूजा अर्चना सहित विभिन्न गीत तथा नृत्य गरी दिदीबहिनीहरूले हर्षोल्लासका साथ तीज मनाएका छन्। पौराणिक कथा अनुसार हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको व्रत सफल भएको प्रसङ्गलाई आधार मानी तीजको व्रत बस्ने परम्परा सुरुवात भएको मानिन्छ।
अघिल्लो दिन राति अबेर दर खाएर भोलिपल्ट तीजको दिन निराहार व्रत बसेर शिवको पूजा गर्ने परम्परा छ। भाद्र शुक्ल द्वितीयका दिन गए राति दर खाई आज तृतीयाको दिनदेखि सुरु हुने तीज पर्व पञ्चमीको दिन सप्तऋषिको पूजा गरेपछि सम्पन्न हुन्छ। स्मार्ट पानी प्राली पुल्चोक ललितपुरले तनहुँको 7 शैक्षिक संस्थामा पानी शुद्धिकरण सामग्री प्रदान गरेको छ। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पहलमा स्मार्ट पानी प्रालीले तनहुँको 7वटा शैक्षिक संस्थामा पानी शुद्धिकरण गर्ने भएको हो। शैक्षिक संस्थामा पानी शुद्धिकरणको लागि आवश्यक ट्याङ्की सहितको शुद्धिकरण सामग्री समेत शुक्रबार विद्यालयहरूमा झारिएको छ। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष र कोषाध्यक्षले स्मार्ट पानी प्रालीको कार्यालयमा पुगेर पानी शुद्धिकरणको लागि आग्रह गरेपछि संस्थाले सामुदायिक विद्यालय तथा क्याम्पसमा पानी शुद्धिकरणको लागि आवश्यक सामग्री सहयोग गरेको हो। व्यास नगरपालिका 1 स्थित आदिकवि भानुभक्त क्याम्पस, निर्मल मावि, जलदेवी मावि, व्यास 2 को बाल मन्दिर मावि, सत्यवती मावि, व्यास 3 को शिवपञ्चायन मावि र व्यास नगरपालिका 10 को सर्वज्योति माविमा शुद्धिकरण उपकरण आइसकेको छ। करिब 10 लाख बराबरको शुद्धिकरण सामग्री संस्थाले सहयोग गरेको दमौली खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष बुद्धिमान श्रेष्ठले जानकारी दिए। जडानको काम समेत उक्त स्मार्ट पानीले नै सहजीकरण गर्ने सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँका अध्यक्ष विष्णुभक्त नेउपानेले बताए। उक्त अभियानमा स्मार्ट पानी प्रालीका जनरल म्यानेजर जोसना खड्का र टेक्निकल डाइरेक्टर इन्जिनियर हेम श्रेष्ठको विशेष सहयोग रहेको बताइएको छ। पृथ्वी राजमार्गको दमौली डुम्रेस खण्डको अवरोध हटेको छ। व्यास नगरपालिका 12 घाँसीकुवामा खसेको पहिरो पन्छाएर अवरोध हटाइएको थियो। बिहिबारदेखि परेको अविरल वर्षाले गर्दा शुक्रबार बिहान 4 बजे पहिरो खसेको थियो। पहिरो पन्छाएर एकतर्फी यातायात सुचारू गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी दीपक कुमार रायले जानकारी दिए। राजमार्ग लामो समयदेखि अवरोध हुँदा यात्रु अलपत्र परेका थिए। यसअघि भदौ 4 गते सो ठाउँमा ठूलो पहिरो खसेको थियो। सो पहिरो हटाउन 2 दिन लागेको थियो। रायले भने, यात्रुलाई समस्या नपरोस् भन्नका लागि एकतर्फी सुचारू गरेका हौं। मुगलिन पोखरा सडक विस्तार आयोजनाले पहिरो हटाएको प्रहरीले जनाएको छ। वर्षा परिरहेकाले पहिरो हटाउन समय लागेको रायले जानकारी दिए। रायका अनुसार पहिरो पन्छाउन 4 घण्टा लागेको थियो। रिसिङ गाउँपालिका 8 झिरुबासमा आमा समूहको भवनबाट खसेर बिहिबार राति एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा 73 वर्षीय लोकबहादुर गुरुङ रहेका छन्। घाइते गुरुङलाई वडाध्यक्ष भरतकुमार श्रेष्ठले आफ्नै गाडीमा शुक्लागण्डकी 5 स्थित जीपी कोइराला उपचार केन्द्र पुर्याएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको वडाध्यक्ष श्रेष्ठले जानकारी दिए। उनले भने, मलाई खबर आउने बित्तिकै झरीको बावजुद पनि उहाँलाई अस्पताल पुर्यायौं, तर उपचारको क्रममा दुखद निधन भयो। शुक्रबार बिहान 3 बजे शव घर पुर्यायौं। असल अभिभावक गुमाउनु परेकोमा दुखी र स्तब्ध छु, वडाध्यक्ष श्रेष्ठले भने। तनहुँ समाज हङकङद्वारा 8 विद्यालयलाई सरसफाई सामग्री सहयोग गरेको छ। विगत लामो समयदेखि तनहुँको सामाजिक सेवामा सक्रिय तनहुँ समाज हङकङले बिहिबार तनहुँका 8 विद्यालयलाई सरसफाई सामग्री सहयोग गरेको हो। बिहिबार समाजले बहु अपाङ्गता भएका बालबालिका अध्ययन गर्ने 7वटा र अभिभावकविहीन बालबालिका अध्ययन गर्ने 1 गरी 8वटा विद्यालयलाई सहयोग गरेको हो, जसमा व्यास नगरपालिका 7 विद्यालय र शुक्लागण्डकी नगरपालिकाको 1 विद्यालय रहेको छ। व्यास नगरपालिका 1 स्थित बुद्ध दाहाल बैरा आवासीय विद्यालय, व्यास 2 स्थित जनसेवा प्राथमिक विद्यालय, व्यास 5 स्थित सिन्धु आधारभूत विद्यालय, व्यास 13 स्थित सिद्धबेनी आधारभूत विद्यालय, व्यास 10 स्थित चण्डीदेवी माध्यमिक विद्यालय, व्यास 6 स्थित महेन्द्र ज्योति माध्यमिक विद्यालय, व्यास 7 स्थित व्यासनगर समता आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई सहयोग सामग्री हस्तान्तरण गरिएको हो। साथै शुक्लागण्डकी 7 स्थित शुक्ला आधारभूत विद्यालयका बहु अपाङ्गता भएका बालबालिकालाई पनि सहयोग सामग्री हस्तान्तरण गरिएको हो। तनहुँ समाज हङकङका पूर्व अध्यक्ष भीमराज गुरुङ र कार्यक्रम संयोजक पत्रकार प्रदीप काफ्लेले विद्यालयमै पुगेर सहयोग सामग्री हस्तान्तरण गरेका हुन्। विगतदेखि नै आवासीय रूपमा विद्यालयमा बसेर अध्ययन गरिरहेका बालबालिकालाई आवश्यकता अनुसार सहयोग गर्दै आएको र यस वर्ष पनि विद्यालयको मागे बमोजिम सरसफाई सामग्री सहयोग गरिएको समाजका गुरुङले जानकारी दिए। उनका अनुसार नुहाउने तथा कपडा धुने साबुन, फिनेल, हर्पिक, डस्टबिन लगायतको सफाई सामग्री सहयोग गरिएको छ। उक्त सामग्रीहरू वितरण गर्दै तनहुँ समाज हङकङका पूर्व अध्यक्ष भीमराज गुरुङले समाजका तर्फबाट फरक क्षमता भएका बालबालिकाहरूका लागि सहयोग गर्न पाउँदा निकै खुसी लागेको बताए। साथै गरिएको सहयोगलाई निरन्तरता दिइने पनि प्रतिबद्धता व्यक्त गरे। समाजले बालबालिकाको पठन पाठनमा सहयोग गर्न दमौली स्थित नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा 15 लाखको अक्षय कोष स्थापना गरेको छ। उक्त कोषको ब्याजबाट प्रत्येक वर्ष बालबालिकालाई सहयोग गर्दै आएको गुरुङले बताए। समाजले हङकङमा बसोबास गर्दै आएका तनहुँगेहरूसँग समन्वयमा सांस्कृतिक कार्यक्रमको आयोजना गरी तथा अन्य माध्यमबाट रकम सङ्कलन गर्दै 12 वर्षदेखि निरन्तर विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। हालसम्म शैक्षिक क्षेत्र, गम्भीर प्रकृतिका रोगबाट पीडित बनेकाको उपचार तथा प्राकृतिक प्रकोपबाट पीडित भएकाहरूलाई पनि सहयोग गर्दै आएको छ। साथै समाजले 2072 सालको भूकम्पपछिको पुनर्निर्माण, कोभिड नियन्त्रण र न्यूनीकरणमा पनि सहयोग गरिसकेको छ भने जिल्लाको स्वास्थ्य, शिक्षा, खानेपानी, सञ्चार र पर्यटनको क्षेत्रमा निरन्तर सहयोग गर्दै आएको छ। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरहरूको शीर्षकहरू पुनः एकपटक। हरितालिका तीजको अवसरमा दमौलीमा सम्पन्न व्यास नगर स्तरीय खुल्ला तीजगीत प्रतियोगितामा व्यास १ को दिप ज्योति आमा समूह प्रथम। शुक्रबार परेको हरितालिका तीजको अवसरमा तनहुँको शिवालयमा महिलाहरूद्वारा पूजा अर्चना। स्मार्ट पानी प्राली पुल्चोक ललितपुरले तनहुँका सामुदायिक विद्यालय र क्याम्पस गरी 7 शैक्षिक संस्थामा पानी शुद्धिकरण सामग्री प्रदान र तनहुँको सामाजिक सेवामा सक्रिय तनहुँ समाज हङकङद्वारा 8 विद्यालयलाई सरसफाई सामग्री सहयोग। हस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँ घर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।